बिरुवा उम्रिन्छ। भोलिदेखि चाहिँ यो देशमा साँच्चै कम्युनिस्टको बिरुवा रोपिन्छ, साँच्चै सर्वहारा वर्ग र भुइँ मान्छेको साँच्चै साम्यवादमा जानको लागि नि बिरुवा रोपिन्छ। प्रधानमन्त्रीलाई पठाइदिन्छु भनेको छ, त्यसरी डाइरेक्ट भएन म मिलाएर पठाइदिन्छु भनेको छ, तर प्रधानमन्त्रीले पठाइदिन्छन् मलाई जहाँसम्म लाग्छ। किनभने नि ऊ यो जनताप्रति, यो नागरिकप्रति, यो नागरिक मैले भने त हिजो गणतन्त्र ल्याउनलाई मैले सहयोग गरेँ, अब यो गणतन्त्र फ्याँक्नलाई तपाईँले सहयोग गर्नुहोस् भनेको छ।
रेणु दाहालको दिनकै फोनमा कुरा हुन्छ, दुर्गाजी तपाईँ आन्दोलन नगर्नुहोस्, दुर्गा दाई आन्दोलन नगर्नुहोस्, तपाईँ आफ्नो व्यवसाय चलाउनुहोस्, हामी सहयोग गर्छौँ।
होइन, हेर्नुहोस्, आफ्नो आफ्नो एकछिन एकछिन, आफ्नो आफ्नो रिलेसन हुन्छ, सुन्नुहोस्, हुन्छ फोन
अहिले पनि भइरहेछ।
भन्छन् पनि, तर यो चिज अघि बढी होइन, यो चिज अघि बढिसक्यो।
के के भन्छन् त्यो भनिदिनु।
अब दुर्गा प्रसाईलाई मैले अस्ति भन्ने, मलाई अब 200वटा मेडिकल कलेजको एफिलिएसन दिँदा पनि चाहिँदैन, 50 अरब दिँदा पनि चाहिँदैन, अमेरिकामा 20वटा घर दिँदा पनि चाहिँदैन। भोलि उद्घाटन हुन्छ, यो जनविद्रोहको उद्घाटन हुन्छ, तर यसलाई यिनीहरूले नसोचुन् कि अब माओवादीलाई 12 वर्ष लागेको थियो होइन, 52 सालमा रोपेको बिरुवा होइन, यिनीहरूले पञ्चायत विरुद्ध नि 17 सालमा रोपेको होइन, 46 सालमा होइन, भोलिदेखि बिरुवा चाहिँ रोपियो विद्रोहको। कहाँ अनि मसँग खटाउने खालका त्यस्ता मान्छे छन्, उहाँकैमा छन् नि त्यस्ता मान्छे त खटाउने खालका, सिरक सिरक ओढ्ने मान्छे मसँग छन्। एउटा कुरो के बुझ्नु पर्यो भने नि, त्यो हिजोको घटना ए तँ को होस् के होस् भनेर त आइरहेछ त, उसको फोटै आइरहेछ नि, त्यो एउटा राईको भोगटेको भाइको, भोगटे त अर्कै भएको, भोगटेको अर्को आइरहेछ त फोटै। केपी ओलीले, मैले भने त अस्ति के भन्दै थिएँ संसद भवनमा थाहा छ, राष्ट्रपतिले के खाए, तातो खाए कि चिसो खाए? यी चेलीबेटीहरूको विषयमा सोचिदिनु नि, किन आए काठमाडौँ, के गर्न आए काठमाडौँ? कोही राजावादी हुँ भनेर कुदिया छन्, कोही के भनेर कुदिया छन्। मेरो भने के भनेदेखि सबैभन्दा पहिला राष्ट्र रहनु पर्यो। मलाई राजा हुने छैन, म राजखलकमा जन्मेको मान्छे होइन, यो कुरो स्पष्ट हुँदा हुन्छ, यो कुरो स्पष्ट हुँदा हुन्छ। हामीलाई थाहा छैन यो देशमा अब राजा को हुन्छ, हामीलाई थाहा छैन प्रधानमन्त्री को हुन्छ, तर व्यवस्था चाहिँ परिवर्तन हुन्छ। थालमा चामल भिजाएर यसपालि दसैँमा बुढाबुढीहरू बसे क्या, छोराछोरी आएन। लासहरूले नि 10 दिनसम्म चाहिँ आफ्ना छोराछोरी पर्खेर बस्नु भएन, मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि मेरो कुरा जति तपाईँहरूले हल्का लिनुहुन्छ नि, सोच्नुहोस्, राति सोचेपछि त्यति नै गम्भीर छन्, त्यही भएर त मान्छे कन्भिन्स छन् त। दसैँ आएपछि तपाईँको बुवालाई टिको लाउन तपाईँ जानुहुन्छ होइन, तपाईँ भोलि पुग्नु भएन भने त्यो तपाईँको बुवाको हात, त्यो दसैँको घरको टिकोको के अर्थ हुन्छ, कति खल्लो हुन्छ होला बुढाबुढीलाई। भोलि तपाईँ बाउ भएपछि तपाईँलाई थाहा हुन्छ एउटा छोरो एउटा छोरीप्रति कति माया ममता हुन्छ भनेर। होइन, बल्खु हुन्छ कि अहिले हामी ठिक छ, त्यो बल्खु नै जान्छु नि म गएर उद्घाटन गर्ने हो। हामीलाई जिस्क्याउने कोसिस भयो भने काठमाडौँका मान्छेले भात खान पाउँदैन, सबै नाका नाका बिट काँकरभिट्टा काँकरभिट्टै बन्द गर्छौँ, विराटनगर वीरगन्ज सबै नाका बन्द गरिदिन्छौँ। के कुरा गरेको
नाका नाकामा तपाईँको
हो? त्यही भएर त हाम्रा मान्छेलाई यहाँ आउन दिएन भने हाम्रा मान्छे त्यहीँ जान्छन् र त्यहीँबाट कार्यक्रम गर्छन्। त्यो पनि हाम्रो प्लान छ, प्लान छ। तपाईँ अहिले पनि एउटा कुरो मूर्ख कुरा नगर्नु नि यार, मैले मेरो धितो राखेको छ, मेरो विषयमा तपाईँ चिन्ता नगर्नु।
एउटा गम्भीर
मैले ऋण तिर्न ए बाबा जे पनि तपाईँले एउटा कुरो कि जे पनि आउँछ, मेरो धितो नै काफी छ, मैले ऋण तिर्न सकिनँ भने मेरो धितो लिलाम गरेर लान्छ।
यो दुर्गा प्रसाईको अभियान हो, दुर्गा प्रसाईको अभियान हो, दुर्गा प्रसाई हो भनेर यो रानो मौरी मार्ने प्रयत्न मात्रै हो। यो दुर्गा प्रसाईको मात्र अभियान हो त? यो सबै दुर्गा प्रसाई हो कि होइन? भनेपछि के हो भन्दा यी सबै दुर्गा प्रसाई भएर आएका हुन्। के अरे यो चाहिँ प्राइभेट लिमिटेड भनेर आक्षेप लाउनु भयो होला, यो पब्लिक लिमिटेड भइसक्यो, यो नागरिकमा गइसकेको छ है, त्यसमा चिन्ता नगर्नु। यो सुरेन्द्र कार्कीको फोटो हो, मेरोमा आइपुग्यो, बुझ्नुभयो नि। एउटा जनप्रतिनिधि तपाईँको हो जो तपाईँको चाहिँ जहिले पनि दलभन्दा माथि हुन्छ, चाहे त एउटा सदस्य हो, त्यो मनोनित भएर आएको मान्छे हो, त्यो चाहिँ चुनाव लडेर आएको मान्छे हो भने पछाडि यो खालको फोटोले हामीले के बुझ्ने?
हो।
तपाईँहरू त्यति भन्नुहोस्। तपाईँ यहाँमा काठमाडौँ मात्र असुरक्षित होइन, अब मेचीदेखि महाकालीसम्म तपाईँहरू हामी आम नागरिक असुरक्षित भएको अवस्था हो। यो बुझ्नु भएको छ तपाईँहरूले? तपाईँले काठमाडौँ कुटे भनिरहनु भएको छ। तपाईँलाई थाहा छ गोलन्जोरको हिजो तपाईँको चाहिँ नेकपा एमाले कमिटीले के गर्यो गोलन्जोरमा, त्यहाँ तपाईँको चाहिँ मन्थलीमा रोकियो, हेर्नुहोस् बाटो। तपाईँहरूलाई ख्याल लागिरहेको होला, अघि त्यहाँ आमा बोल्दै गर्दा मैले चस्मा लाएर मात्रै हो, म त्यहाँ भगभगी रोएँ, मेरो आँसु झऱ्यो। एउटा नारीलाई तपाईँको असंवेदनशील हिसाबले काम गर्नु, त्यो नैतिक हरकत गर्नु, त्यो त राज्यले दिनु पर्यो नि त, होइन? राज्यका यत्र निकाय पूर्व राष्ट्रपति हुनुहुन्छ महिला, उहाँले दिनु पर्यो। अघि साथीले भन्नुभयो यसमा दुर्गा प्रसाईज्यूले मात्रै बोल्नुपर्छ, उहाँले बोलेको मात्र आधिकारिक हो भन्ने खालको भ्रममा नपर्नुहोस्। यो सामाजिक न्यायको कुरा हो, अराजकता विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो, सुशासनको कार्यक्रम भएको कारणले गर्दा यो नितान्त लामो समय जान्छ। यो कति लामो समय जान्छ थाहा छैन।
यहाँ को शहीद हुन्छ पनि थाहा छैन। हामी त टार्गेटमा परेको मान्छे रे। बल्खु सरकारले तोकेको हो, तर सरकारले तोकेको कुरा एमाले अथवा अन्य दलले मान्दैन भने यो नागरिक आन्दोलनले मान्नुपर्छ भन्ने के छ? त्यो भएर हामी कहाँ जान्छौँ भन्ने कुरा हाम्रो सचिवालयले निर्धारित गर्छ। त्यसलाई तपाईँको न्याय दिने कुरा, त्यसलाई सुरक्षा दिने कुरा यहाँको सुरक्षा निकायले गर्नुपर्छ। होइन सक्दिनँ भन्नुभयो भने उहाँहरूले घुँडा टेक्नुपर्छ, स्पष्ट कुरा छ।
हामपात गरियो, लात हानियो, लात्ती हानियो भन्नुभयो नि, यो त दुर्गा प्रसाईले नै खटाएको भनेर केपी ओलीले
एकछिन चुप लाऊ।
हल्ला नगरौँ न।
तपाईँमाथि नै आरोप।
कहाँ अनि मसँग खटाउने खालका त्यस्ता मान्छे छन्, उहाँकहाँमै छन् नि त्यस्ता मान्छे त खटाउने खालका, सिरक सिरक ओढ्ने मान्छे मसँग छन्। एउटा कुरो के बुझ्नु पर्यो भने नि, त्यो हिजोको घटना फेसबुकमै आइरहेछ त, ए तँ को होस् के होस् भनेर त आइरहेछ त, उसको फोटै आइरहेछ नि। त्यो एउटा राईको भोगटेको भाइको, भोगटे त अर्कै भइगयो, भोगटेको अर्को आइरहेछ त फोटै। यिनीहरूले के जाली कुरा गर्नु? केपी ओलीले, मैले भने त अस्ति के भन्दै थिएँ संसद भवनमा थाहा छ, राष्ट्रपतिले के खाए, तातो खाए कि चिसो खाए, के छ सम्माननीय प्रधानमन्त्रीज्यू, कस्तामा सुत्छिन् राष्ट्रपति, कसरी उठ्छिन् राष्ट्रपति, दाँत कसरी मोल्छिन्, केले मोल्छिन् भन्दै थिए। त यी चेलीबेटीहरूको विषयमा सोचिदिनु नि, किन आए काठमाडौँ, के गर्न आए काठमाडौँ, त्यत्तिकै आएका हुन् कि, त्यो कुरा
अब यो राष्ट्रपतिको विषयमा त्यत्रो चिन्ता र चासो किन प्रकट गरेको होला केपी ओलीले? के लाग्छ तपाईँलाई?
त्यो अब केपी ओलीलाई नै थाहा छ, त्यो मलाई थाहा छैन।
कसले खाएर बाँचेका छन् कि के खाएर बाँचेका छन् भनेर भन्दै
ऊ आफै भन्दै थिए। त्यसले गर्दाखेरि केपी ओलीको त कुरै छोडिदिउँ न। त्यस कारणले गर्दाखेरि अब आजको कार्यक्रम नि यहीँ
दुर्गाजी, एउटा प्रश्न, अर्को प्रश्न, जस्तो तपाईँले के भन्नुभएको छ भने भोलि चाहिँ व्यवस्था परिवर्तन भएपछि राजा को हुन्छ, प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन भनेर भन्नुभएको छ होइन? अब राजा चाहिँ को हुन्छ त? अब अहिलेसम्म देख्दा त सिनारीमा पूर्व राजा ज्ञानेन्द्र शाहले नै राजा बन्ने भन्ने देखिन्छ
होइन यस्तो होइन, यस्तो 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 मैले स्पष्ट के भन्नुपर्छ भने यहाँ धेरै साथीहरूको कुरा आयो, कोही राजावादी हुँ भनेर कुरिया छन्, कोही के भनेर कुरिया छन्।
कि तपाईँको अर्कै व्यक्तिलाई बनाउने तयारी
मेरो भनाइ के भनेदेखि सबैभन्दा पहिला राष्ट्र रहनु पर्यो, त्यस पछाडि नागरिक रहनु पर्यो, त्यस पछाडि राजाको कुरा आउँछ। यिनै नागरिकहरूले नि भोलि बनाउलान् नि कसैलाई।
होइन? कतिपयले त के पनि भन्यो कि दुर्गा प्रसाई आफै राजा बन्ने,
मलाई राजा हुने छैन, म राजखलकमा जन्मेको मान्छे होइन। यो कुरो स्पष्ट हुँदा हुन्छ, यो कुरो स्पष्ट हुँदा हुन्छ। मेरो एउटै कुरा हो, तपाईँहरूलाई म भन्छु, आज हामीलाई थाहा छैन यो देशमा अब राजा को हुन्छ, हामीलाई थाहा छैन प्रधानमन्त्री को हुन्छ, तर व्यवस्था चाहिँ परिवर्तन हुन्छ। विदेशमा भएका 50 लाख युवाहरू जुन खाडीमा भएका छन् नि, तिनले यो नेपालमा फर्किनुपर्छ। विदेशमा 7,000 युवाहरू जेलमा छन्, ती युवाले यो देश देख्न पाउनुपर्छ। कुरा बुझ्नु भएन? तपाईँलाई म एउटा कुरा भनौँ, थालमा चामल भिजाएर यसपालि दसैँमा बुढाबुढीहरू बसे क्या, छोराछोरी आएन। लासहरूले नि 10 दिनसम्म चाहिँ आफ्ना छोराछोरी पर्खेर बस्नु भएन। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि मेरो कुरा जति तपाईँहरूले हल्का लिनुहुन्छ नि, सोच्नुहोस्, राति सोचेपछि त्यति नै गम्भीर छन्। त्यही भएर त मान्छे कन्भिन्स छन् त। आज 2 करोड 90 लाखै मान्छे किन कन्भिन्स भयो? 10 लाख त अब झोले भरौटे सरौटे छन्, हुँदैन।
जति सोच्यो त्यति गम्भीर।
जति सोच्यो त्यति गम्भीर छ। तपाईँले एउटा कुरो बुझ्नु न, दसैँ आएपछि तपाईँको बुवालाई टिको लाउन तपाईँ जानुहुन्छ होइन? तपाईँ भोलि पुग्नु भएन भने त्यो तपाईँको बुवाको हात, त्यो दसैँको घरको टिकोको के अर्थ हुन्छ? कति खल्लो हुन्छ होला बुढाबुढीलाई। भोलि तपाईँ बाउ भएपछि तपाईँलाई थाहा हुन्छ एउटा छोरो एउटा छोरीप्रति कति माया ममता हुन्छ भनेर। अझ नाति जन्मियोस् मेरो, मलाई थाहा छ नि त कति माया हुन्छ भनेर। हजुरबाउले नातिसँग खेल्न नपाउने यो कसले बनाइदियो? कसले बनाइदियो यो स्थिति? त्यसले गर्दाखेरि म तपाईँहरूसँग यति भनेर बिदा लिएँ। अब भोलिदेखि
तपाईँहरू यो शान्तिपूर्ण हुन्छ अथवा आन्दोलन चाहिँ हिंसात्मक रूप पनि
तपाईँहरूले अनि शान्तिपूर्ण नै हुन्छ नि हाम्रो। उनीहरूले त हिजै कास्टिङ देखाइसके त, हाम्रो शान्तिपूर्ण हो
भोलि बल्खु जाने हो कि नजाने हो तपाईँहरू? बल्खुमा तोक्या छ तपाईँहरूलाई त्यो
होइन? बल्खु हुन्छ कि अहिले हामी ठिक छ, त्यो बल्खु नै जान्छु नि, म गएर उद्घाटन गर्ने हो। के कुरा गरेको हो भाइ?
होइन, माइती घरबाट भएर जाने हो कि उतैबाट जाने हो कि अथवा तपाईँहरूको समर्थकहरू त पुग्नु पर्यो नि त ठाउँसम्म।
सिंहदरबार जाने भनेको मान्छे बल्खु के ठुलो कुरा हो र? बेलुका गर्छौँ दाइ, बेलुका गर्छौँ।
सेड्युल आउँदैछ। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने बल्खु होस्, झापा होस्, होइन, संसारमा जाओस्, भोलि उद्घाटन हुन्छ, यो जनविद्रोहको उद्घाटन हुन्छ। तर यसलाई यिनीहरूले नसोचुन् कि अब माओवादीलाई 12 वर्ष लागेको थियो होइन, 52 सालमा रोपेको बिरुवा होइन।
होइन, मलाई थाहा छ, फोरम सकेर तपाईँलाई दिन्छु कि म।
यिनीहरूले पञ्चायत विरुद्ध नि 17 सालमा रोपेको होइन, 46 सालमा होइन। भोलिदेखि बिरुवा चाहिँ रोपियो, विद्रोहको रोपियो,
रोपियो
अब उम्रिन्छ बिरुवा भनेपछि।
बिरुवा उम्रिन्छ। भोलिदेखि चाहिँ यो देशमा साँच्चै कम्युनिस्टको बिरुवा रोपिन्छ, साँच्चै सर्वहारा वर्ग र भुइँ मान्छेको साँच्चै साम्यवादमा जानको लागि नि बिरुवा रोपिन्छ। साम्यवाद भनेको के हो यिनीहरूलाई म बुझाइदिन्छु।
सडक सङ्घर्ष चाहिँ कति लामो रहनेछ, कति दिनको रहनेछ?
व्यवस्था परिवर्तन नहुन्छ यति मात्रै होइन नि हाम्रो त। अब तपाईँलाई भन्नु, हामीलाई जिस्क्याउने कोसिस भयो भने काठमाडौँका मान्छेले भात खान पाउँदैन, सबै नाका नाका बिट काँकरभिट्टा काँकरभिट्टै बन्द गर्छौँ, विराटनगर वीरगन्ज सबै नाका बन्द गरिदिन्छौँ। के कुरा गरेको? काठमाडौँ होइन नि हाम्रो लक्ष्य।
तपाईँले यस्तो भनिरहँदा तपाईँका मान्छेलाई काठमाडौँ प्रवेश निषेध गरिएको छ, नाका नाकामा तपाईँको मान्छे अड्केका छन्।
हो त्यही भएर त हाम्रा मान्छेलाई यहाँ आउन दिएन भने हाम्रा मान्छे त्यहीँ जान्छन् र त्यहीँबाट कार्यक्रम गर्छन्। त्यो पनि हाम्रो प्लान छ, प्लान छ। कुन एउटा काम गरौँ न, मेरो एकछिन मेरो क्युआर कोड छ, त्यसमा गएर हेर्नु होला, त्यसमा गएर हेर्नु होला। यो के भयो, यो जनविद्रोह सकिएपछि रको पैसा कसले भन्छ त्यसलाई पठाइदिउँ होला। प्रधानमन्त्रीलाई पठाइदिन्छु भनेको छ, त्यसरी डाइरेक्ट भएन म मिलाएर पठाइदिन्छु भनेको छ। तर प्रधानमन्त्रीले पठाइदिन्छन् मलाई जहाँसम्म लाग्छ, किनभने नि ऊ यो जनताप्रति, यो नागरिकप्रति, यो नागरिक, मैले भने त हिजो गणतन्त्र ल्याउनलाई मैले सहयोग गरेँ, अब यो गणतन्त्र फ्याँक्नलाई तपाईँले सहयोग गर्नुहोस् भनेको छ। के अरे तपाईँ अहिले पनि एउटा कुरो मूर्ख कुरा नगर्नु नि यार, मैले मेरो धितो राखेको छ, मेरो विषयमा तपाईँ चिन्ता नगर्नु।
एउटा गम्भीर
मैले ऋण तिर्न ए बाबा जे पनि तपाईँले एउटा कुरो कि जे पनि आउँछ, मेरो धितो नै काफी छ, मैले ऋण तिर्न सकिनँ भने मेरो धितो लिलाम गरेर लान्छ।
दुध दुर्गा प्रसाई नै काफी छ नि, दुर्गा प्रसाई काफी छ नि।
होइन होइन, व्यवस्था परिवर्तन हुने बित्तिकै नि भाइ, यो मिसन 84 को लागि गरे होइन नि, मिसन अहिलेको लागि हो।
80 80
मिसन 80, मिसन 84मा त नि, मिसन 84मा त नि भाइ यहाँ 50 लाख पनि मान्छे हुँदैन।
यति बेला बाहिर व्यापक हल्ला छ, प्रचण्ड पुत्री रेणु दाहालको तपाईँसँग दिनकै कुरा हुन्छ अरे फोनमा।
के कुरा हुन्छ
रेणु दाहालको दिनकै फोनमा कुरा हुन्छ, दुर्गाजी तपाईँ आन्दोलन नगर्नुहोस्, दुर्गा दाई आन्दोलन नगर्नुहोस्, तपाईँ आफ्नो व्यवसाय चलाउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँको मेडिकल कलेज पनि सञ्चालन गर्नको लागि वातावरण मिलाइदिन्छौँ भनेर फोन गरिराख्नु भएको छ। के यो कुरा सत्य अथवा के हुन्छ, कुरा के हुन्छ,
होइन? हेर्नुहोस्, आफ्नो आफ्नो एकछिन एकछिन, आफ्नो आफ्नो रिलेसन हुन्छ, सुन्नुहोस्, हुन्छ फोन
अहिले पनि भइरहेछ,
भन्छन् पनि, तर यो चिज अघि बढी होइन, यो चिज अघि बढिसक्यो।
के के भन्छन् त्यो भनिदिनु।
अब दुर्गा प्रसाईलाई मैले अस्ति भन्ने, मलाई अब 200वटा मेडिकल कलेजको एफिलिएसन दिँदा पनि चाहिँदैन, 50 अरब दिँदा पनि चाहिँदैन, अमेरिकामा 20वटा घर दिँदा पनि चाहिँदैन। को बाँच्नु पऱ्यो भन्दाखेरि अघि यहाँ रुने महिलाहरू बाँच्नु पऱ्यो क्या भाइ। यो अघि रुने महिलाहरूको लागि उठाएको कुरो, पुरुषहरूको लागि कुरो उठाएको, मेरो लागि होइन भाइ।
एकदम एकदम अप्रिसिएट एप्रिसिएट।
जस्तो राजेन्द्र लिङ्गदेनसँग किन सम्बन्ध,
भोलि बलको जाने भने कहाँको झापा जान्छ के?
त्यो सहप्रवक्ताले भन्छ कि दाइ,
भोलि प्रवक्ताले भन्छन्, अहिले भरे प्रवक्ताले भन्छन् हाम्रो त्यो डिटेल्स एकछिन ल उहाँले भन्नुहुन्छ, एकछिन एकछिन उहाँले भन्नुहुन्छ त्यो कुरा।
म भन्दैन दाइ, म भन्नु।
जस्तो राजेन्द्र लिङ्गदेनसँग तपाईँको सम्बन्ध किन सुमधुर बन्न सकेन?
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, यो दुर्गा प्रसाईको अभियान हो, दुर्गा प्रसाईको अभियान हो, दुर्गा प्रसाई हो भनेर यो रानो मौरी मार्ने प्रयत्न मात्रै हो। यो दुर्गा प्रसाईको मात्र अभियान हो त? यो सबै दुर्गा प्रसाई हो कि होइन? भनेपछि के हो भन्दा यी सबै दुर्गा प्रसाई भएर आएका हुन्। मैले बारम्बार भनेको छु, दुर्गा दाईको हिजो पब्लिक लिमिटेड भनेर तपाईँहरूले आक्षेप लगाइरहनु भएको होला, यो अहिले के अरे यो चाहिँ प्राइभेट लिमिटेड भनेर आक्षेप लगाउनु भयो होला, यो पब्लिक लिमिटेड भइसक्यो, यो नागरिकमा गइसकेको छ है, त्यसमा चिन्ता नगर्नुहोस्। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ के यो मिडियासँग भन्न चाहेँ भने दाइ, यहाँ मेरोमा एउटा फोटो आएको छ साथीहरू, म फोटो देखाउँछु तपाईँहरूलाई। फोटो के आएछ भने हिजो बेलुकाको राँके जुलुसको एउटा फोटो आइपुगेको छ, हाम्रा पनि मान्छे रहेछन् दाइ। यो चाहिँ कस्तो आयो भन्दा रामेछाप मन्थली नगरपालिका 2 का वडा अध्यक्ष सुरेन्द्र कार्की भन्ने मान्छे हिजो तपाईँको चाहिँ पुल्ठो बोकेर तिनकुनेमा आएछन्, बुझ्नुभयो नि। त्यो फोटो यहाँ देखाइदिएँ है तपाईँहरूलाई, यहाँ फोटो छ हेर्नुहोस्, यो सुरेन्द्र कार्कीको फोटो हो, मेरोमा आइपुग्यो, बुझ्नुभयो नि। एउटा जनप्रतिनिधि तपाईँको हो जो तपाईँको चाहिँ जहिले पनि दलभन्दा माथि हुन्छ, चाहे त वडा सदस्य हो, त्यो मनोनित भएर आएको मान्छे हो, त्यो चाहिँ चुनाव लडेर आएको मान्छे हो भने पछाडि यो खालको फोटोले हामीले के बुझ्ने?
हो
तपाईँहरू त्यति भन्नुहोस्। तपाईँ यहाँमा काठमाडौँ मात्र असुरक्षित होइन, अब मेचीदेखि महाकालीसम्म तपाईँहरू हामी आम नागरिक असुरक्षित भएको अवस्था हो। यो बुझ्नु भएको छ तपाईँहरूले? तपाईँले काठमाडौँमा कुटे भनिरहनु भएको छ। तपाईँलाई थाहा छ गोलन्जोरको हिजो तपाईँको चाहिँ नेकपा एमाले कमिटीले के गर्यो? गोलन्जोरमा त्यहाँ तपाईँको चाहिँ मन्थलीमा रोकियो, हेर्नुहोस् बाटो। तपाईँहरूलाई ख्याल लागिरहेको होला, अघि त्यो आमा बोल्दै गर्दा मैले चस्मा लगाएर मात्रै हो, म त्यहाँ भगभगी रोएँ, मेरो आँसु झऱ्यो। एउटा नारीलाई तपाईँको असंवेदनशील हिसाबले काम गर्नु, त्यो नैतिक हरकत गर्नु, त्यो त राज्यले दिनु पर्यो नि त, होइन? राज्यका यत्र निकाय पूर्व राष्ट्रपति हुनुहुन्छ महिला, उहाँले दिनु पर्यो। अघि साथीले भन्नुभयो यसमा दुर्गा प्रसाईज्यूले मात्रै बोल्नुपर्छ, उहाँले बोलेको मात्र आधिकारिक हो भन्ने खालको भ्रममा नपर्नुहोस्। एकछिन है, हल्ला नगर्नुहोस्। यो सामाजिक न्यायको कुरा हो, अराजकता विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो, सुशासनको कार्यक्रम भएको कारणले गर्दा यो नितान्त लामो समय जान्छ। यो कति लामो समय जान्छ थाहा छैन, यहाँ को शहीद हुन्छ पनि थाहा छैन। हामी त टार्गेटमा परेको मान्छे रे, होइन, 2-4 दिनदेखि होइन हो। भोलिको कुरा हामीले बेलुका फेरि हाम्रो सचिवालयबाट प्रेस रिलिज हुन्छ, त्यो प्रेस रिलिज तपाईँहरू सबैले प्राप्त गर्नुहुन्छ, त्यसमा समस्या नलिनुहोस्। अहिले हामीले बल्खु जाने हिजो सिडिओ कार्यालयमा हिजोको पनि पत्रकार सम्मेलनमा मैले आफैले पनि भनेको थिएँ, धेरै मिडिया साथीहरू हिजोले पनि कभर गरिसक्नु भएको छ। बल्खु सरकारले तोकेको हो, तर सरकारले तोकेको कुरा एमाले अथवा अन्य दलले मान्दैन भने यो नागरिक आन्दोलनले मान्नुपर्छ भन्ने के छ? त्यो भएर हामी कहाँ जान्छौँ भन्ने कुरा हाम्रो सचिवालयले निर्धारित गर्छ। त्यसलाई तपाईँको न्याय दिने कुरा, त्यसलाई सुरक्षा दिने कुरा यहाँको सुरक्षा निकायले गर्नुपर्छ जो सरकारमा छन्। होइन सक्दिनँ भन्नुभयो भने उहाँहरूले घुँडा टेक्नुपर्छ, स्पष्ट कुरा छ। बाँकी रहेको जुन कुराहरू छन् तपाईँहरूले भनेका अन्य कुनै प्रश्न छन् भने त्यो प्रश्नको फेस गर्नको लागि सहप्रवक्ताको हैसियतले म अगाडि छु। केही छ अरू प्रश्न? छैन। त्यति हो भने अन्तिममा त्यहाँ हाम्रो एकजना दुईजना साथीहरू हुनुहुन्छ वक्ता, उहाँहरू ऐक्यबद्धताको लागि आउनु भएको छ र ऐक्यबद्धताको लागि विभिन्न सङ्घ संस्थाहरू आइरहेको अवस्था छ। र यसमा हुनुहुन्छ सामाजिक तथा नागरिक गुनासो अभियान कास्की जिल्ला अध्यक्षबाट विष्णुप्रसाद तिवारी आउनुभएको छ। उहाँलाई 1 मिनटमा आफ्नो ऐक्यबद्धता सक्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पत्रकार मित्रहरूज्यू, आम नेपाली नागरिकहरू आफ्नो समस्या लिएर यस काठमाडौँमा जुन सपना देखेर आउनुभएको छ उहाँहरूलाई स्वागत गर्दै म विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति कास्कीको सचिव तथा सामाजिक नागरिक गुनासो अभियान कास्की जिल्लाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो विश्व हिन्दू महासङ्घ अनि राष्ट्रिय तथा नागरिक गुनासो अभियानले पनि दुर्गा प्रसाई दाई या राष्ट्र राष्ट्रियता धर्म संस्कारलाई